नमस्कार, कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np एकैसाथ प्रसारण हुने बडिगाड गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडिगाड गतिविधिको आजको 86औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको कार्यक्रम बडिगाड गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ हप्ताभरका बडिगाड गतिविधि र साथमा बडिगाड गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं पालिकाका योजना शाखा संयोजक कृष्ण गुरुङज्यूसँग गरिएको कुराकानी।
हाम्रो गाउँ वडाभित्र रहेको थामाचोला पर्यटकीय स्थल बनाउनुपर्छ। अब के गर्न सकिन्छ भन्ने कुरामा म एकदमै सकारात्मक छु भने यो बितेको 4 वर्षमा केही पनि भएन भन्ने कुरामा म चाहिँ अलिकति फरक मत राख्छु त्यसमा। किन भन्दा।
श्रोता, कार्यक्रमको सुरुवात गरौँ हप्ताभरका बडिगाड गतिविधिबाट। बडिगाड बजार व्यवस्थापन समितिले बडिगाड गाउँपालिकाभित्रका सबै बजार क्षेत्रलाई हरेक शनिबार बन्द गर्ने निर्णय गरेको छ। बैठकले शनिबार बन्द नगर्ने पसललाई पहिलो पटक सम्झाउने, दोस्रो पटकमा 1500 र तेस्रो पटकमा 2500 जरिवाना समेत गर्ने निर्णय गरेको छ। बैठकले प्रत्येक पसल नजिकै फोहोर व्यवस्थापनको लागि डस्टबिन राख्ने, बजार क्षेत्रमा गाडी पार्किङलाई व्यवस्थित गर्ने निर्णय पनि गरेको छ, जसका लागि सम्बन्धित वडा कार्यालय तथा प्रहरी प्रशासनसँग समन्वय र सहयोग माग्ने निर्णय समेत गरेको छ। समितिलाई सबल बनाउन आर्थिक व्यवस्थापन गर्ने र जसको लागि बडिगाडका बजार क्षेत्रहरू हाँडीखोला, खरबाङ, नुवार, खौला र खार, खाल, भीमगेठे र डाँडागाउँसम्मका व्यवसायीहरूबाट सहयोग सङ्कलन गर्ने निर्णय भएको अध्यक्ष खगेश्वर अर्यालले जानकारी दिनुभएको छ। बडिगाड गाउँपालिकाकी एक गर्भवती महिलालाई गत मंगलबार हेलिकप्टर मार्फत उद्धार गरिएको छ। प्रसुतिको लागि हटिया लगिएकोमा जटिलता देखिएपछि बडिगाड गाउँपालिका 5 खौलारकी 24 वर्षीय सम्झना सापकोटालाई हेलिकप्टर मार्फत उद्धार गरी पोखरा लगिएको बडिगाड गाउँपालिकाका अध्यक्ष मेरसिंह पाइजाले जानकारी दिनुभएको छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको सुत्केरी उद्धार कार्यक्रम अन्तर्गत पालिकाको पहलमा सापकोटालाई हेलिकप्टर मार्फत उद्धार गरिएको उहाँको भनाइ छ। अत्याधिक रक्तस्राव र पेटमा दुईवटा बच्चा रहेका कारण पोखरा रेफर गरिएको थियो। पोखरामा प्रसुति भइसकेको उहाँका श्रीमान दीपक आचार्यले बताउनु भएको छ। वैशाख 7 गते चैते दशैंको दिन सबैतिर रमाइलो थियो। चाडपर्वको दिन, त्यसमाथि नयाँ वर्षको समय। जिल्लाको बडिगाड गाउँपालिका 7 साबिक भीमगेटे गाविस 6 असारे पोखरा डाँडाका जोग बहादुर घरतीको परिवार पनि चैते दशैंको रमाइलोमा रम्दै थियो। सोही दिन जोग बहादुरको परिवारलाई नयाँ वर्ष र प्रकृतिले ठूलो पीडा दियो। वडाकै न्यून आर्थिक अवस्था भएका घरतीको 14 जनाको परिवार छ। जेठो छोरा र बुहारी भारतमा छन्। गत मंगलबार राति बडिगाड गाउँपालिका वडा नम्बर 7 को छाप सल्लेखर्कको सल्लाघारी वनबाट सुरु भएको डढेलो असारे गाउँमा प्रवेश गरेपछि घरतीको घर र गोठ जलेर पूर्ण रूपमा नष्ट भएको छ।
आगलागीबाट पशु चौपाया, भाँडाकुँडा, नगद, लत्ता कपडा, खाद्यान्न समेत गरी करिब 7 लाख बराबरको क्षति भएको वडा अध्यक्ष कृष्ण गुरुङले जानकारी दिनुभएको छ। चैते दशैंको दिन खाना खाएपछि 10 बजेतिरै सबै परिवार सुतेका थियौँ। आगो 11 बजेतिर आएछ, पत्तै पाइएन, जोगबहादुरले गहबरी आँसु बनाउँदै भन्नुभयो। बल्ल तल्ल भागेर ज्यानसम्म बचायौँ। अहिले ओडा र छिमेकीले सहयोग गर्नुभएको छ। बस्ने बास्ने नभएपछि 12 जनाको घरती परिवार अहिले आफन्त होमबहादुर घरतीको गोठमा बसिरहनु भएको छ। अहिले ओडाले उहाँको घर बनाउन जोगबहादुर घरती घर बनाऊ अभियान सुरु गरेको छ। यसैबीच ओडा कार्य समितिको बैठकबाट ओडा अध्यक्ष, सदस्य र सचिवबाट 9,150 रुपैयाँ नगद, ओडामा भएका त्रिपाल लगायतका सामग्री गरी करिब 12,000 बराबरको सहयोग हस्तान्तरण गर्दै ओडाले अभियानको सुरुवात गरेको ओडा अध्यक्ष गुरुङले बताउनु भएको छ। घटना लगत्तै म त्यहाँ पुगेको थिएँ। गाउँलेले घरती परिवारलाई एक एक माना चामल उठाएर दिएको देखे। उहाँले भन्नुभयो, अझै साबिक 6 नम्बरका स्थानीयले एक पाती कोदो, मकै कि गहुँ भए पनि सहयोग गर्ने योजना बनाउनु भएको रहेछ। त्यस्तो देखेपछि ओडाले पनि तत्कालै बैठक बसी सहयोग अभियानको सुरुवात गरेको हो। सोही अवसरमा अध्यक्ष कमलबहादुर अधिकारी र सदस्य सचिव विपेन्द्र केसीले भीमगेटे रेडक्रस उपशाखा मार्फत पीडित परिवारलाई भाँडाकुँडा, लत्ता कपडा लगायतका सामग्री हस्तान्तरण गर्नुभएको छ। पीडित परिवारको आर्थिक स्थिति दयनीय भएकाले वडा कार्यालय मार्फत बडिगाड गाउँपालिकाको कार्यालय, जिल्ला प्रशासन कार्यालय र जिल्ला रेडक्रस बागलुङलाई थप सहयोगको लागि अनुरोध गर्ने निर्णय ओडाले गरेको छ। वडा अध्यक्ष गुरुङको संयुक्तमा वडा सदस्य मिना रायमाझी र वडा सचिव सन्ध्या पौडेल सदस्य रहेको आर्थिक सङ्कलन समितिको समेत गठन गरिएको छ। यसअगाडि पनि ओडामा विभिन्न व्यक्तिका घर जलेर नष्ट भएको भए तापनि आर्थिक रूपमा मध्यम भएकाले अहिलेसम्म उहाँहरूले ओडा तथा रेडक्रसको राहत नलिएको ओडा कार्यालयले जनाएको छ। घरतीको सहयोगका लागि वडा अध्यक्ष कृष्ण गुरुङको सम्पर्क नम्बर 9857666107मा सम्पर्क गर्न सकिनेछ। र बडिगाड गाउँपालिकामा दोस्रो चरणको कोरोना भाइरस विरुद्धको खोप अभियान सकिएको स्वास्थ्य शाखाले जनाएको छ। बिहिबार र शुक्रबार गरी पालिकाभर पहिलो चरणको खोप लगाएका स्वास्थ्यकर्मी, स्वयंसेविका, सरकारी कर्मचारी, वित्तीय संस्थाका कर्मचारी, पत्रकार लगायत गरी 162 जनाले खोप लगाएको बडिगाड गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक चुडामणि कण्डेलले बताउनु भएको छ। पहिलो चरणमा खोप लगाएका तर दोस्रो डोजमा छुटेकाहरूले बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रबाट खोप लगाउन सक्ने पनि कण्डेलले बताउनुभयो। कार्यक्रम बडिगाड गतिविधिमा अहिले तपाईले सुन्नुभयो हप्ताभरका बडिगाड गतिविधि। अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ मैले बडिगाड गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं पालिकाका योजना शाखा संयोजक कृष्ण गुरुङज्यूसँग कुराकानी गरेको छु।
यति बेला कार्यक्रम बडिगाड गतिविधिमा हामीसँग कुराकानी गर्नको लागि बडिगाड गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं बडिगाड गाउँपालिकाका योजना शाखाका संयोजक कृष्ण गुरुङ हुनुहुन्छ। कृष्ण सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद अनिलजी। सर्वप्रथम त म नववर्ष 2078 सालको सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँ लगायत रेडियो सारथी परिवारलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना। सँगसँगै कुराकानीको शुभारम्भ चाहिँ यो आर्थिक वर्षको हामी करिब करिब अन्तिममा पनि आइसक्न लागेका छौँ। यो आर्थिक वर्षमा तपाईँको वडामा विकास निर्माणका कामहरू के कति भए प्रसङ्ग चाहिँ यतैबाट सुरु गरौँ न।
धन्यवाद अनिलजी। विशेष गरिकन आर्थिक वर्ष 77-78मा यो कोरोनाको महामारीको कारणले गर्दाखेरि विगत आर्थिक वर्षहरूमा भन्दा अलिकति कम थियो आयोजनाहरू र करिब मेरो वडामा चाहिँ तपाईँको करिब 17वटा आयोजनाहरू थियो, जस अन्तर्गत 17वटा आयोजनामध्ये 9वटा आयोजनाहरू पूर्ण रूपमा फरफारक भइसकेको छ, पैसा नै निकासा भइसकेको छ। सातवटा आयोजनाहरू करिब करिब अब तपाईँको सिद्धिने अन्तिम चरणमा छ भने एउटा आयोजना चाहिँ अब सुरुवात हुने क्रममा छ। अहिलेसम्मको अवस्था यो रहेको छ।
यसरी यो आर्थिक वर्षका आयोजनाहरू सुरुवात भइरहँदाखेरि लगभग अन्तिम अन्तिम तर्फ पनि हुनुहुँदो रहेछ। सँगसँगै वडामा चाहिँ वडाको वडा कार्यालय र स्वास्थ्यका क्षेत्रमा काम गर्नको लागि स्वास्थ्य आधारभूत इकाइहरू पनि स्थापना गर्ने भन्ने गाउँपालिकाको योजना रहेको थियो। तपाईँको वडामा ती भौतिक पूर्वाधारको अवस्था चाहिँ के कस्तो छ?
विशेष गरिकन अहिले बडिगाड गाउँ पालिका मार्फत चाहिँ 10वटै वडामा चाहिँ प्रशासनिक भवन बनाउने भन्ने जुन निर्णय अनुसार सबै वडामा 20 लाख रुपियाँको दरले पैसा छुट्याइएको थियो र त्यो अन्तर्गत मेरो यो 20 लाख रुपियाँ चाहिँ वडा कार्यालयको जग्गामा चाहिँ अलिकति यो फाइनल हुनको लागि केही समय ढिलाइ भएको कारणले चाहिँ यो बजेटलाई तुरन्तै कार्यान्वयन गर्न नसकेको अवस्था थियो र तत्काल आजभन्दा 5 दिन अगाडि मात्र योजना सम्झौता भएको छ वडा कार्यालयको प्रशासनिक भवनको विषयमा र उक्त कामलाई चाहिँ हामी 15 गतेदेखि सञ्चालन गर्दैछौँ। र अरू यो स्वास्थ्य सम्बन्धीका ऊहरू भवनहरू बनाउने भन्ने कुरामा चाहिँ स्वास्थ्य कार्यालयको लागि चाहिँ आवश्यक जग्गा चाहिँ ल्याउने काम भएको छ। स्वास्थ्यको भवन परेको छैन। बडिगाड गाउँपालिकामा 10 वडा मध्ये 8वटा वडामा स्वास्थ्य कार्यालयको भवन परिसकेको छ भने बडिगाड गाउँको वार्ड नम्बर 7 र 8 मा चाहिँ भवन परेको छैन। अब आउने आर्थिक वर्षमा पर्ने भनेर गाउँपालिकाबाट कुरा भएको छ।
सँगसँगै तपाईँकै वडामा 4.96 मेगावाटको हाइड्रो पावर अर्थात् भीमखोला साना जलविद्युत आयोजनाको पनि निर्माण कार्य हुँदै थियो, कोरोनाले गर्दा रोकिएको थियो। अहिले त्यस कामको अवस्था चाहिँ कस्तो छ?
अनि यो 4.96 मेगावाटको योभन्दा अगाडि म 43औँ अङ्कमा बडिगाड गतिविधिमा बोल्दा पनि यसको विषयमा हाम्रो कमलजीसँग कुरा भएको थियो। त्यति बेला भर्खर कामले गति लिँदै थियो, जति बेला कामको सुरुवात भएको थियो ठ्याक्कै कोरोनाको महामारीमा परेर केही समय त्यो कार्यक्रमहरू त्यो कामहरू स्थगित भएको थियो भने अहिले चाहिँ एकदमै द्रुत गतिमा सुचारू भइरहेको छ। करिब करिब तपाईँको 33% काम चाहिँ सकिने भनेर त्यहाँका इन्जिनियरहरूले बताइरहेको अवस्था छ भने काम चाहिँ अहिले चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको छ।
अनि त्यो सँगसँगै तपाईँले 43औँ अङ्कको कुराकानी गरिरहँदाखेरि मैले 43औँ अङ्कमा सोधिएकै र तपाईँले भन्नुभएकै प्रश्नबाट नि एउटा प्रश्न निकालेको छु। थामचोरमा त्यो पानी पुर्याउनको लागि अघिल्लो आर्थिक वर्षमा 20 लाख रुपियाँ बजेट आएको र फ्रिज भएको, रणसिंह किटेरीमा मुहान फेला परे पनि त्यो मुहानबाट चाहिँ स्थानीयहरूले नदिनु भएको भन्ने विषयको कुराकानी गर्नुभएको थियो। अहिले थामचोरमा पानी पुर्याउनको लागि के गरिरहनु भएको छ? सँगसँगै तपाईँकै वडाको माछखर्क लगायतका क्षेत्रमा पनि खानेपानीको समस्या छ भन्ने चाहिँ हामीले जानकारी पाएका थियौँ। त्यो खानेपानी समस्या समाधानको लागि चाहिँ अहिले के काम गरिरहनु भएको छ?
यो बडिगाड गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने यो साबीको वार्ड नम्बर 6 थामचोर भन्ने ठाउँ हो, जुन चाहिँ पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ र अहिले चाहिँ आन्तरिक र बाह्य पर्यटक साइडमा आउने, त्यहाँ चाहिँ पिकनिकहरू गर्ने, ड्राई फ्रुटहरू लिने हरेक कुराहरू भइरहेको छ। तर पानी नहुनाको कारणले चाहिँ खेतीको त्यहाँको विकास हुन सकेको छैन। पानीको लागि चाहिँ योभन्दा पहिला प्रदेश सरकारबाट 20 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यसको लागि खानेपानी मुहान पनि खोज्ने काम सबै भएको थियो। त्यति बेला चाहिँ खानेपानी मुहान चाहिँ भन्न सकेन। पछाडि हामी त्यसलाई विस्तृत रूपमा अगाडि प्रदेशसम्म कुरा राख्दाखेरि सबैभन्दा ठुलो कुरा त त्यसको लगानी बढी लाग्ने भयो भनेर त्यो 20 लाख रुपियाँको चाहिँ काम गर्न सकिएन। र अब चाहिँ ठ्याक्कै हामी भन्नुपर्दाखेरि त्यहाँको खानेपानीको लागि चाहिँ डिपिआर बनाएर अगाडि बढ्दैछ। डिपिआरको लागि वडा कार्य समितिबाट निर्णय गरेर गाउँपालिकामा चाहिँ बुझाएका छौँ हामीले। त्यो डिपिआरलाई कति लागत खर्च आउँछ त्यसको आधारमा प्रदेश अथवा केन्द्रमा चाहिँ बजेट माग्ने। किन भन्दा गाउँपालिकाबाट चाहिँ त्यहाँको करिब करिब अहिले अन्दाजी त्यहाँको प्राविधिकहरूसँग जो आउनुभएको थियो उहाँहरूसँग पनि अब प्रारम्भिक अब कस्तो आउला, कति लाग्ला पैसा भन्ने कुरा दूरीहरू नाप्ने सबै काम गरेको 19 देखि 21 किलोमिटरको दूरीबाट पानी ल्याउन पर्ने र करिब करिब त्यहाँको रणसिंहको टिमले भने बडिगाड 8को समुदायलाई सहमति बनाउँदै गर्दा पनि करिब हाम्रो चाहिँ तपाईँको त्यहाँको 15-20 करोडको लागत चाहिने त्यो ठाउँमा पानी लिनको लागि भनेर अलिकति यो यसलाई चाहिँ डिपिआर बनाएर अगाडि जाने कुरा भएको।
सँगसँगै तपाईँ कोरोना महामारीको समयमा बडिगाड गाउँपालिकाले गठन गरेको कोरोना द्रुत समन्वय समितिको संयोजक पनि हुनुहुन्थ्यो। अहिले पनि फेरि कुन कोरोना सङ्क्रमण अलिकति बढ्दै गइरहेको अलिकति देखिन थालेको पनि छ। पहिलो कोरोनाबाट फर्किएका युवाहरूलाई र अब फर्किन सक्ने युवाहरूको लागि रोजगारी सिर्जना गर्नको लागि चाहिँ केही योजनाहरू बनाउनु भएको छ कि के छ?
विशेष गरिकन गाउँपालिकाले यो आर्थिक वर्षबाट चाहिँ कृषितर्फबाट चाहिँ सम्बोधन गरेको छ। विगतका आर्थिक वर्षहरूमा कृषिमा बजेट छुट्टिने, शिक्षामा बजेट छुट्टिने, स्वास्थ्यमा बजेट छुट्टिने र त्यसलाई चाहिँ कार्यान्वयन नगरिने र केही रकम अन्त अरू शीर्षकमा रकमान्तर गरेर पनि खर्च गरिने, गाउँसभाबाट शीर्षकान्तरण गरिने कुराहरू थिए भने यो वर्षमा चाहिँ ठ्याक्कै कृषिबाट पनि त्यस्तै खालको युवाहरूलाई सम्बोधन गर्ने काम, कृषि फर्महरूमा लगानी गर्ने काम भएको छ भने त्यति बेला कोरोनाको ठुलो महामारी थियो। आज त्यति बेला मैले जति बेला 43औँ अङ्कमा कुरा गर्दै थिएँ त्यति बेला कोरोनाले एकदमै हाम्रो गाउँपालिका देशलाई नै एकदमै आक्रान्त बनाइरहेको थियो भने आज ठ्याक्कै कुरा गर्दा गर्दै फेरि हामी त्यही परिस्थितिमा प्रवेश गरेको त होइन भन्ने मलाई महसुस भएको छ। हामीले त्यस्तो खालका युवाहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा समावेश गरेका छौँ। विदेशबाट फर्केका युवाहरू, कोरोनाको महामारीमा परेर रोजगार गुमाएका युवाहरूलाई हामीले यो प्रधानमन्त्री रोजगार कार्यक्रममा बेरोजगारी युवाहरूको लिस्टमा उनीहरूलाई सूचीकृत गरेर अहिले चाहिँ समावेश गरेका छौँ भने तपाईँले भने जस्तै ठ्याक्कै उनीहरूलाई रोजगार नै दिने भनेर त्यस्तो गाउँपालिकाले गरेको अवलम्बन नीति त्यस्तो केही पनि छैन भने वडाभित्र चाहिँ को कुरा गर्दै गर्दा त्यस्तो खालको युवाहरूलाई अहिले हामीले चाहिँ सबैलाई त समेट्न सकेको छैन। केही युवाहरू चाहिँ 100 दिनसम्म चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा समावेश हुनुभएको छ।
अब सँगसँगै प्रत्येक वडाले चाहिँ प्रत्येक आर्थिक वर्षको बजेट चाहिँ मोटर बाटोमै बढी विनियोजन गरिरहेको, मोटर बाटोलाई नै बढी प्राथमिकता दिइरहेको सन्दर्भमा चाहिँ तपाईँको वडामा मोटर बाटोको अवस्था भनौँ न यातायात सहजताको अवस्था चाहिँ कस्तो छ?
यसको लागि त यातायातको सुविधा त जति बेला हामी जनप्रतिनिधि भएर आयो त्यति बेला अलिकन यातायातको दृष्टिकोणले पछाडि नै थियो मेरो वडा। तर जब हामी जनप्रतिनिधि भएर आइसके पछाडि यातायातको दृष्टिकोणले भूगोल जनसङ्ख्याको दृष्टिकोणले पनि मेरो वडा अत्यन्तै नमिलेको भूगोलमा पनि र जनसङ्ख्याको दृष्टिकोणले पनि बडिगाड गाउँपालिकामा दोस्रो हो जनसङ्ख्याको आधारमा पनि यो वडा। र यहाँका विभिन्न टोलहरूमा चाहिँ मोटर बाटो पुर्याउने काम भएको छ, तर केही टोलहरूमा चाहिँ पुर्याउन सकिएको छैन। जस्तै गोठान भन्ने ठाउँमा पुर्याउन सकिएको छैन मोटर बाटो। त्यहाँ मलाई लाग्छ आउने आर्थिक वर्षमा सम्भव भएसम्म त्यहाँ पुर्याउने भन्ने योजनामा पालिकाबाट पनि त्यही खालको पहल कदमी भएको छ भने वडाबाट पनि त्यही खालको पहल कदमी भएको छ। र अर्को एउटा छापा भन्ने टोलमा मोटर बाटो पुर्याउन बाँकी रहेको छ भने अन्य ठाउँहरूमा करिब करिब ठ्याक्कै कतिपय टोल टोल पनि बाटो पुगेको छ भने कतिपय ठाउँमा टोलको नजिक नजिक बाटो पुगेको अवस्था हो।
मोटर बाटो पुगे सँगसँगै शिक्षाको अवस्था पनि तपाईँको वडामा समग्र रूपमा हेर्दाखेरि राम्रै देखिन्छ। र अब यो पर्यटन क्षेत्रको कुराकानी गरिराख्दाखेरि अघि तपाईँले पनि थामचोरको विषय अलिकति उठाउनु भएको थियो र यसै विषयमा हामी फेसबुकमा तपाईँसँग केही कुराकानी छ भनेर राखिराख्दाखेरि तिलबहादुर खत्रीज्यूले चाहिँ पर्यटकीय खेलकुदमा थामचोर कसरी दर्ता गर्न सम्भव छ, पछिल्लो 4 वर्षमा केही सम्झन लायकका विषयहरू भएनन्, हामीसँग अझै समय छ, के गर्न सकिन्छ भन्ने किसिमको प्रश्न राख्नु भएको छ, यसमा के भन्नुहुन्छ?
उहाँले त्यो फेसबुक मार्फत सोधेको प्रश्न मैले पनि अध्ययन गरेको थिएँ, हेरेको थिएँ। अत्यन्तै महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ। र उहाँसँग म एउटा कुरामा के सहमत छु भन्दा हाम्रो गाउँ वडाभित्र रहेको थामाचोला पर्यटक स्थल बनाउनुपर्छ, अब के गर्न सकिन्छ भन्ने कुरामा म एकदमै सकारात्मक छु भने यो बितेको 4 वर्षमा केही पनि भएन भन्ने कुरामा म चाहिँ अलिकति फरक मत राख्छु यसमा। किन भन्दा योभन्दा पहिला त्यहाँ मोटर बाटो पुगेकै थिएन। जति बेला हामी जनप्रतिनिधि भएर आयो निरन्तर रूपमा तपाईँको वडा पालिकाले पहिलो आर्थिक वर्षमा 30 लाख, दोस्रो आर्थिक वर्षमा 12 लाख, तेस्रोमा 5 लाख र अहिले पनि मोटर बाटो सरसफाइ गरेर 5 लाख छुट्याएर हामीले चाहिँ त्यो ठाउँमा चाहिँ मोटर बाटो पुर्याउने काम गरेका छौँ। सबैभन्दा महत्त्वपूर्ण उपलब्धि आज जति पनि साथीहरू पर्यटकीय दृष्टिकोणले त्यहाँ जाने, नाच्ने, रमाउने, त्यो ठाउँलाई देख्ने अवसर पाउनु भएको छ। एउटा सबैभन्दा ठुलो पूर्वाधार मोटर बाटो सम्पन्न भएको थियो 4 वर्षको अवधिमा। र त्यस्तै गरी अर्को कुरा त्यहाँ पर्यटकीय रूपमा चाहिँ हेर्न लायकका ठाउँहरू, त्यहाँ धार्मिक रूपमा चाहिँ दुईवटा मन्दिरहरू थिए, त्यहीँका समुदायबाट बनाए माटो र ढुङ्गाको सानो सानो मन्दिरहरू थिए र त्यस्तो खालको उठिएन। त्यही भएर त्यहाँ चाहिँ हामीले एउटा गाउँपालिका मार्फत वडा कार्यालयहरूले बजेट विनियोजन गरेर एउटा राम्रो मन्दिर बनाएका छौँ। र त्यो सँगसँगै अर्को एउटा राम्रो सुन्दर कल्पना गरेर पोखरी निर्माण कार्यलाई पनि त्यो ठाउँमा हामीले अगाडि बढाएका छौँ। पोखरीको फाउन्डेसन खन्ने काम चाहिँ सबै भइसकेको छ। भने पछाडि अरू बाँकी कुरा त्यहाँ चाहिँ लाली गुराँस संरक्षणका कुराहरू, टिमुर खेतीका कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यो लागू भएको छैन। अब हामी करिब करिब छिट्टै नै हामी त्यो कामलाई पनि गर्दैछौँ। र त्यो समग्र बडिगाड गाउँपालिका वार्ड नम्बर 7 को मात्र नभएर समग्र बडिगाड गाउँपालिकाकै पर्यटक स्थल हो, सम्पत्ति हो। र त्यसले चाहिँ बडिगाड गाउँपालिकाभित्र रहेका धेरै पर्यटकीय स्थलहरूमध्ये यो थामाचौर पनि एक हो भन्ने पहिचान बनाउने कुरामा चाहिँ वडा कार्यालय लागिरहेको छ।
तपाईँले थामचोरको यिनी विषयहरू उठाइराख्दाखेरि पछिल्लो समय थामचोरको अलिकति प्रचारहरू पनि भइरहेका छन्, पर्यटकहरू पनि पुगिरहनु भएको छ। तपाईँले भनिराख्दाखेरि त्यहाँ अन्य भौतिक पूर्वाधारका निर्माणहरू पनि भइरहेका छन् र आन्तरिक पर्यटकहरू पनि पुगिरहनु भएको छ। थामचोर सँगसँगै अन्य पर्यटकीय क्षेत्रहरूलाई प्रचार गर्नको लागि र अझै पर्यटक तान्नको लागि पर्यटकीय क्षेत्रमै अन्य के के कामहरू गर्दै हुनुहुन्छ कि?
पर्यटकीय दृष्टिकोणले अब हामीहरूले फेरि पुनः एउटा थामाचौरलाई त हामीले अवलम्बन गरेको नै छौँ। त्यो बाहेक अरू हामीले चाहिँ पालिका स्तरीय एउटा बौद्ध गुम्बा बनाउने भनेर पनि हामीले पर्याप्त मात्रामा जग्गा दिइसकेका छौँ र त्यसको लागि पनि अब डिपिआर बनाएर अगाडि जाँदैछौँ। एउटा र एउटा चाहिँ होमस्टेको कन्सेप्ट पनि हामीले लिएका छौँ। त्यो होमस्टेको कन्सेप्टलाई पनि हामीले अब तुरन्त कार्यान्वयनमा लैजान पर्छ। त्यसलाई चाहिँ अब आउने आर्थिक वर्षमा सकिन्छ सम्बोधन गर्नुपर्छ, नभए डिपिआर बनाएर हामीले प्रदेशसँग पनि बजेट माग्नुपर्छ भन्ने खालको छ भने एउटा चाहिँ पालिका स्तरीय खेलकुद मैदान पनि यही वडाभित्र बनाउन पर्छ भनेर हामीले जग्गा समेत छनौट गरेर त्यसको लागि पनि आवश्यक डिपिआर को लागि गाउँपालिका समक्ष अनुरोध गर्नको लागि हामीले वडा कार्यालयको निर्णय पनि भइसकेको छ।
हामी बडिगाड गतिविधिमा बडिगाड गाउँपालिकाका योजना शाखा संयोजक तथा वडा नम्बर 7 का वडा अध्यक्ष कृष्ण गुरुङज्यूसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको सन्दर्भमा हामी पर्यटकीय क्षेत्र लगायतका अन्य भौतिक पूर्वाधारको विषयमा पनि कुराकानी गरौँ। यो त पालिकाको विषय भयो। अब सङ्घ र प्रदेशबाट विनियोजन भएका बजेटमा केही कामहरू भइरहेका छन् कि यो आर्थिक वर्षमा?
अनि केही योभन्दा विगतको वर्षहरूमा पनि सङ्घ र केन्द्रबाट केही हामीलाई सम्बोधन भएको थियो, प्रदेशबाट विशेष गरिकन सम्बोधन भएको थियो। त्यो एउटा 20 लाख रुपियाँ बजेट हामी कार्यान्वयन गर्न सकेका थिएनौँ र त्योभन्दा अरू सबै बजेट कार्यान्वयन गरेका थियौँ, मोटो बाटो, प्रवेशद्वार लगायतका कार्यक्रमहरू भने यस वर्ष फेरि पुनः हामीलाई केन्द्रबाट पैदल मार्ग निर्माण भनेर यो पैदल मार्ग पनि विशेष गरेर टार्गेट हाम्रो पर्यटक स्थल थामसहरूलाई नै टार्गेट हो। तलदेखि हामी गाडीमा जाने मान्छे गाडीमा जान्छ, अरू मान्छे पैदल यात्रीहरू सहज तरिकाले पैदल यात्राबाट त्यो ठाउँमा पुग्न पर्छ भन्ने मुख्य उद्देश्य हो। र यो 10 लाख रुपियाँ बजेट पनि अहिले निर्माणाधीन अवस्थामा छ। यो सम्झौता भएर पनि अहिले काम चलिरहेको छ, केही दिन मात्र भएको छ यसको काम सुरुवात भएको। र अर्को प्रदेशबाट पुनः हाम्रो एउटा पर्यटक स्थल हाम्रो कोट मन्दिर खड्ग जयन्ती कोट मन्दिर भन्ने छ हाम्रो बडिगाड साथमा, यो पनि अत्यन्तै महत्त्वपूर्ण छ धार्मिक दृष्टिकोणले र यसलाई पनि पर्यटक स्थलको रूपमा विकास गर्नको लागि योभन्दा पहिला वडा कार्यालयबाट 10 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यहाँको भौतिक संरचना बनाउने काम भएको थियो भने अहिले थप 8 लाख रुपियाँ छ। त्यसलाई नै फेरि 8 लाख रुपियाँले फेरि प्रदेशबाट यसको पनि हामीले चाहिँ सबै प्रक्रिया अगाडि बढाएका छौँ भने फेरि थामसहरूको लागि पुनः अहिले 12 लाख रुपियाँ पैसा खानेपानीको लागि भन्ने कुरो छ। त्यसको लागि पनि हामीले पटक पटक अहिले पनि तपाईँको गाउँपालिका अध्यक्ष सहितको टिम पनि आएर त्यहाँ चाहिँ हामीले त लिफ्टिङ मात्र गर्न सकिन्छ कि होइन अथवा ड्रिलिङ मार्फत गर्न सकिन्छ कि भन्ने पटक पटक त्यस्ता खालको कम्पनीहरूसँग पनि छलफल चलाएको अवस्था हो। तर अहिलेसम्म ठ्याक्कै खानेपानी मुहानबाट ल्याउँदा दीर्घकालीन हुने तर लागत बढी लाग्ने भन्ने कुरा आएको छ। तर ड्रिलिङ र लिफ्टिङबाट छिटै गर्न सकिने तर त्यो क्षणिक समय हो, त्यो त दीर्घकालीन छैन भन्ने आम समुदाय अथवा यहाँका सरसल्लाह बुद्धिजीवीहरूको त्यो खालको सरसल्लाह रहेकोले सकेसम्म मुहानबाटै लिने भन्ने कुरो हो। त्यो 12 लाख रुपियाँको पनि अहिले काम हुन्छ हुँदैन भन्ने कुरा निश्चित छैन।
अब अलिकति फरक प्रसङ्गको कुराकानी गर्दाखेरि यो आर्थिक वर्षमा चाहिँ आगलागीका घटना हुने वडा मध्येको एउटा तपाईँको वडा पनि पर्छ र सँगसँगै केही समय अगाडि तपाईँले आगलागीबाट पीडित एकजना पीडित परिवारको लागि जुन जगबहादुर घरती हुनुहुन्छ उहाँको लागि आर्थिक अभियान सुरु गर्ने भनेर पनि एउटा अभियान सुरु गर्नुभएको छ। त्यस विषयमा पनि आम श्रोताहरूलाई अनुरोध गर्नुपर्ने केही छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद अनिलजी। विशेष गरिकन यो आगो लागेको घटनाहरू त धेरै व्यापक भयो अहिले राष्ट्रव्यापी रूपमा नै, यसले पक्कै पनि दीर्घकालीन रूपमा असर पुर्याउँछ नै। र बडिगाड 7 पनि योबाट अछुतो रहन सकेन। बडिगाड 7मा पनि धेरै सामुदायिक वनहरू रहेको वडा मध्ये एक वडा हो बडिगाड 7 पनि। यसमा भएका सम्पूर्ण सामुदायिक वनहरूमा आगो लाग्ने काम भयो र यही विषयमा सल्लेनी सामुदायिक वनमा आगो लाग्दै गर्दा त्यही आगो गएर हाम्रो बडिगाड गाउँपालिका वडा नम्बर 7 साबिक 6 असारे जोगबहादुर घरतीको घर पूर्ण रूपमा नष्ट भएको छ। योभन्दा केही समय अगाडि आगो लाग्दा जोगबहादुर गुरुङको घर नष्ट भएको छ। केही समय अगाडि सबिर घरती भन्नेको घर नष्ट भएको छ। सबै प्राय घरहरू नष्ट भएका छन्। कतिको आंशिक क्षति भएको छ, कतिको पशु चौपाया मरेका छन्, कसैको गोठ जलेका छन् र यावत कुराहरू भएका छन्, कसैको कोठा मात्र जलेको अवस्थाहरू छ। सबै ठाउँ उद्धार काम गर्ने कामहरू भएका छन्। त्यसर्थ केही समय अगाडि मात्र जुन जोगबहादुर घरतीको घरमा आगो लागि भयो, त्यो आगो लागिले अत्यन्तै पीडादायी अवस्था सिर्जना गर्यो र हामीले वडा कार्य समितिले मिटिङ बसेर निर्णय बसेर आर्थिक सङ्कलन समिति बनायो र वडाबाट हामी जनप्रतिनिधि वडा सचिव लगायतको टिम बसेर आर्थिक सङ्कलन गरेर हामीले चाहिँ खाद्यान्न सामग्री पनि हस्तान्तरण गर्यौँ र रेड क्रससँग सहयोग मागेर रेड क्रसबाट पनि सामग्री हस्तान्तरण गर्यो भने अब प्रशासन कार्यालयबाट राहत आउने क्रम अब बाँकी छ भने बडिगाड गाउँपालिकामा पनि वडा कार्यालयबाट सिफारिस बनाएर सम्बन्धित पीडितलाई चाहिँ बडिगाड गाउँपालिकाको कार्यालयमा पनि आर्थिक सहयोगको लागि सिफारिस गरेर पठाइने काम भएको छ भने अब चन्द्रबाट सङ्कलनको क्रममा चाहिँ केही मान्छेहरू सम्पर्कमा आउनु भएको छ। कतिपय मान्छेहरूले मैले यति नाम लिन चाहेन, ठ्याक्क उनीहरूले सहयोग गर्ने रकम क्लियर नभएको हाम्रो बागलुङ समाज बेल्जियमसँग पनि कुरा भएको छ, कतारमा भएका युवा साथीहरूसँग पनि कुरा भएको छ, कसरी हुन्छ उहाँको घर बनाइदिनुपर्छ भनेर लागिरहेका छौँ। त्यसर्थ उहाँहरूबाट के कति रकम आउँछ त्यो भयो भने तपाईँसँग पक्कै पनि मैले भन्नेछु। र त्यो सँगसँगै म आज यही तपाईँकै कार्यक्रम मार्फत रेडियो सारथी मार्फत बडिगाड गतिविधि मार्फतै सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। जोगबहादुर घरतीको यो घर बनाऊ अभियान जुन वडा कार्यालयले लिएको छ, यसको सहजीकरण मिडियाको साधनको रूपमा चाहिँ रेडियो सारथीले गरेको छ। रेडियो सारथीलाई पनि विशेष धन्यवाद र सम्पूर्ण साथीहरूले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहोस्। सेवा नै धर्म हो। तपाईँले गरेको सानो सहयोगले जोगबहादुर घरतीको ठुलो उद्धार हुन सक्छ भन्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फमा पनि छौँ र तपाईँ पालिकाको योजना शाखाको संयोजक भएको हिसाबले यो आर्थिक वर्षमा कस्ता कस्ता योजनाहरू आउन सक्छन् भन्ने हामी आशा राख्न सक्छौँ, संक्षिप्तमा राखिदिनुहोस् न।
अनि चाहिँ यसको विषयमा विशेष गरेर योजनाको विषयमा कुरा गर्दा गर्दा यो ठ्याक्कै हामीलाई केन्द्रले नै एउटा कार्यविधि बनाएर पठाएको हुन्छ र यसको सिस्टम छ, यसको योजनाहरू छनौट गर्ने कुराहरू, नम्बरिङ सिस्टमका कुराहरू छन् र विगतका आर्थिक वर्षमा जसरी नै योजनाहरू छनौट भयो, यो आर्थिक वर्षका विधिहरू पनि नर्म्सहरू पनि अहिले माथिबाट थोरै परिवर्तन गरेर पठायो भने त्यही अन्तर्गत रहन्छन् भने र आउने आर्थिक वर्ष 77-79 को लागि पनि अब योजनाका कुराहरू, आयोजना सङ्कलनका कुराहरू, यसका अब प्रारम्भका कुराहरू गाउँपालिकाले अब 20 गते पछाडि गर्ने भन्ने कुरा भएको छ, त्यसपछि हुन्छ। र सँगसँगै म चाहिँ यो सामाजिक विकासतर्फको सदस्य पनि, योजना शाखाको सदस्य पनि भएको हुनाले मैले केसम्म भन्ने गरेको छु भन्दाखेरि शिक्षा र स्वास्थ्यलाई हामी अलिक बढी जोड दिनुपर्छ भनेको छु र मैले 43औँ अङ्कमा पनि आफ्नो वडालाई शिक्षा र स्वास्थ्यमा बढी जोड दिनु भनेको छु र मैले अहिले शिक्षा र स्वास्थ्यको पूर्वाधार विकासमा भन्दा पनि सचेतना कार्यक्रममा बजेट राखेको छु। वडाभित्र शिक्षक तालिमका कुरा, देवस्थान समितिका तालिम, सरसफाइ सम्बन्धी चेतनामूलकका कार्यक्रमहरू, स्वास्थ्य सम्बन्धी तालिमका कुराहरू मैले समावेश गरेको छु। यी कुराहरू पनि अब केही दिनमै सञ्चालन हुँदैछ वडाभित्र। भने पछाडि शिक्षा र स्वास्थ्यलाई राम्रो बनाउन सकेन भने हामीहरूले जति पूर्वाधारको रूपमा जति फड्को मारे पनि त्यहाँभित्रका जनताहरूमा सकारात्मक सोच, जनताहरूमा अनुशासन, जनताहरूमा र शिक्षा र स्वास्थ्यको पहुँच भएन भने हाम्रो पालिका भौतिक रूपमा जति सम्पन्न भए तापनि पालिकालाई त्यो चाहिँ एकदम विकास भएको पालिका, राम्रो पालिका भन्न पक्कै पनि मिल्दैन। त्यसैले अब आउने आर्थिक वर्षमा चाहिँ शिक्षा र स्वास्थ्यमा बढी बजेटहरू विनियोजन हुनुपर्छ। त्यस्ता खालका कार्यक्रमहरू, धेरै कार्यक्रमहरू शिक्षा र स्वास्थ्यमा बजेट बिनै पनि गर्न सकिने सचेतनाका कार्यक्रमहरू, त्यस्ता योजनाहरू राख्नुपर्छ भन्ने मेरो प्राथमिकतामा रहन्छ। मलाई आशा छ गाउँपालिकाले पनि पक्कै पनि त्यस्ता खालको कुराहरूमा ध्यान दिन्छ।
हुन्छ कृष्णजी, समय दिनुभयो र कार्यक्रमको अन्तिममा तपाईँले वडाको तर्फबाट केही भन्न मन लागेका र मैले उठाउन छोडेका केही विषयहरू छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद अनुजी, मलाई यो सुअवसर प्रदान गर्नुभएकोमा रेडियो सारथी र तपाईँलाई म वडा कार्यालयको तर्फदेखि विशेष विशेष धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र अन्तिममा म संक्षिप्तमा के कुरा भन्न चाहन्छु भन्दा यति बेला देश नै फेरि कोरोना भाइरसबाट आक्रान्त बनेको छ। आज एउटा के भनौँ, यो अत्यन्तै जटिल परिस्थिति सिर्जना भएको छ र अहिले भर्खर मात्र मलाई फोन आएको थियो, हाम्रै बडिगाड गाउँपालिका वार्ड नम्बर 7 गाउँबाट एकजना महिला दिदीको चाहिँ केस गर्नुपर्ने, उहाँलाई बुटोल लगियो, जो उहाँ गर्भवती हुनुहुन्थ्यो र उहाँलाई चाहिँ केही समय अगाडि मात्र कोरोना पोजिटिभ भन्ने कुरा देखायो, जहाँ कि उहाँ घरभन्दा बाहिर कतै पनि निस्कनु भएको थिएन, कतै केही गर्नुभएको थिएन, बुटोल हस्पिटलमा हुनुहुन्छ अहिले उहाँ। उहाँका हाम्रो स्वास्थ्य कर्मी हुनुहुन्छ बडिगाड गाउँपालिका वार्ड नम्बर 9 का स्वास्थ्य प्रमुख दिलु केसी सर, उहाँमार्फत मैले जानकारी पाएँ उहाँलाई चाहिँ कोरोना सङ्क्रमित भनेर चाहिँ हस्पिटलले रिपोर्ट आयो। अब एक हप्तासम्म चाहिँ अपरेसन गर्न नमिल्ने भयो, केस गर्न नमिल्ने भयो भन्ने कुराहरू आएको छ। यो दुःखद घटना हो। आज जो एउटा महिला उपचारको लागि बुटोल जानुभएको थियो 9 गते, तर आज उहाँमा कोरोना पोजिटिभ देखिनु भएको थियो। उहाँ जो चाहिँ घरबाट बाहिर निस्किनु भएको थिएन, घरको त्यो काम गर्ने महिला उहाँ। यसरी हेर्दै हेर्दा अब हामी कोरोनाबाट सबै मेरो वडा मात्र नभएर सम्पूर्ण बडिगाड गाउँपालिकावासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू सचेत हुनुपर्ने अवस्था आएको छ। योभन्दा पहिलाको स्थितिभन्दा अझै भयावह स्थिति आउन सक्ने सम्भावना छ। त्यसरी सबैजना सामाजिक दूरी कायम गरेर अनिवार्य मास्कको प्रयोग गर्ने र सम्पूर्ण समुदायहरूलाई समेत मेरो विनम्र अनुरोध छ, बिहा व्रतन गर्दा पनि सबैले सामाजिक दूरी कायम गरेर नेपाल सरकारले तोकेको मापदण्ड अनुसार 15 देखि 25 जना मान्छेहरू जम्मा भएर मात्रै त्यो काम गरिदिनु होला। भिडभाड गर्ने कामहरू, मेला पर्व लगाउने कामहरू, बिहा व्रतनमा 100-200 जना जम्मा भइदिने कार्यक्रम, भोज गर्ने कार्यक्रमहरू सबै कुरा स्थगित गरेर यति बेला सबैले कोरोनाबाट बच्ने काम गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ कृष्णजी, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
श्रोता, बडिगाड गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं पालिकाका योजना शाखा संयोजक कृष्ण गुरुङ ज्यूसँग गरिएको कुराकानीसँगै हामी बडिगाड गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडिगाड गतिविधि रेडियो सारथीसँगै बुर्तिबाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590मा फोन, radiosarathi@gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको 86औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।